आज हामी नेपालको एउटा यस्तो अद्भुत ठाउँमा पुग्नेछौँ जहाँ प्रकृतिको शक्ति र सुन्दरता एकै ठाउँमा देख्न सकिन्छ। हजारौँ वर्षदेखि हिमालको काखबाट बग्दै आएको पानीले बनाएको यो झरना आज लाखौँ यात्रुहरूको आकर्षण बनेको छ। यो हो लमजुङको प्रसिद्ध स्याङ्गे झरना। भूगर्भविदहरूका अनुसार हिमालय क्षेत्र करोडौँ वर्ष अघि पृथ्वीको भौगोलिक परिवर्तनसँगै बनेको हो। त्यसपछि हिमालबाट निरन्तर बग्ने पानीले चट्टान काट्दै यस्ता झरनाहरूको निर्माण भयो। त्यसैले स्याङ्गे झरनाको वास्तविक उमेर हजारौँ होइन, लाखौँ वर्ष पुरानो प्राकृतिक प्रक्रियासँग जोडिएको मानिन्छ। पहिला यहाँ पुग्न निकै कठिन थियो। स्थानीय बासिन्दा र पैदल यात्रीहरू मात्र यो बाटो प्रयोग गर्ने गर्थे। पछि बेसी सहर मनाङ सडक निर्माण र स्तर उन्नति भएपछि यो झरना नेपालको सबैभन्दा चर्चित रोड साइड झरनाहरूमध्ये एक बन्यो। आज हरेक वर्ष हजारौँ नेपाली तथा विदेशी पर्यटक यहाँ पुग्छन्। मनाङ जाने लगभग हरेक यात्रुले एकपटक भने पनि यहाँ रोकिन्छन्, तर धेरैलाई यसको इतिहास र महत्त्वबारे खासै थाहा हुँदैन।
भनिदिनुहोस् सर, तपाईँ के छ खबर सागर सर?
ठिक छ, सबै ठ्याक्कै लाग्छ उकालो निस्किँदा। हामी अहिले मर्स्याङ्दी 4 लमजुङ स्याङ्गे वाटरफलमा।
आखिर यो झरना कहिलेदेखि बगिरहेको होला? किन यो ठाउँ यति धेरै चर्चित बन्यो र मनाङ जाने यात्रामा यसको किन यति ठुलो महत्त्व छ? आजको भिडियोमा हामी यी सबै कुराको उत्तर खोज्नेछौँ। त्यसैले साथीहरू, आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज हाम्रो यात्रा लमजुङको भकुण्डेबाट सुरु गर्दैछौँ। आजको हाम्रो मुख्य गन्तव्य भनेको लमजुङको प्रसिद्ध स्याङ्गे झरना हो। यो झरना मनाङ जाने ऐतिहासिक बेसी सहर चामे सडकमै पर्दछ। आज हामी सुरुमा 6 जनाको टोली बनाएर उत्साहका साथ यात्रामा निस्केका छौँ। आउनुहोस्, हामीसँग यो सुन्दर यात्रामा सहभागी बन्नुहोस्। अब हामी आइपुगेका छौँ लमजुङ बेसी सहरको प्रवेशद्वारमा। यहाँबाट सिधै गएमा बेसी सहरको मुख्य बजार पुगिन्छ, तर हामी सिधै नगई दायाँ मोडिन्छौँ। अहिले हामी बेसी सहर बजार पार गर्दै मनाङ जाने बाटोतर्फ लागिरहेका छौँ। बेसी सहर लमजुङ जिल्लाको सदरमुकाम हो। यो सुन्दर पहाडी सहर मर्स्याङ्दी रिभरको किनारामा अवस्थित रहेको छ। समुद्री सतहबाट करिब 760 मिटर उचाइमा रहेको बेसी सहर प्राकृतिक सौन्दर्य, गुरुङ संस्कृतिको झल्को र मनाङ जाने प्रवेशद्वारको रूपमा निकै प्रसिद्ध रहेको छ। बेसी सहरबाट नै मनाङतर्फ जाने बाटो सुरु हुन्छ। त्यसैले आन्तरिक तथा विदेशी पर्यटकहरूको मुख्य विश्राम स्थल पनि यही हो। बेसी सहरबाट घुम्न मिल्ने प्रमुख पर्यटकीय स्थलहरू स्याङ्गे वाटरफल, भुलभुले, म्याग्दी वाटरफल, मनाङ, घलेगाउँ, भुजुङ जान सकिन्छ। केही समयको यात्रापछि हामी चनौटा भन्ने स्थानमा आइपुगेका छौँ। यहाँ केही समय अघि ठुलो पहिरो गएको रहेछ र अहिले सडक निर्माण तथा पहिरो नियन्त्रणको काम भइरहेको छ। विशेष गरी बर्खायाममा यात्रा गर्दा निकै सावधानी अपनाउनु पर्दछ, किनकि माथिबाट ढुङ्गा र पहिरो झर्न सक्ने सम्भावना रहन्छ। त्यसैले यात्रा गर्दा सुरक्षित दूरी कायम गर्दै अघि बढ्नु पर्दछ। हामी अघि बढ्दै गर्दा दायाँ बायाँका हरिया पहाड, मर्स्याङ्दी नदीको सुन्दर बहाव र प्राकृतिक दृश्यले मनै लोभ्याइरहेको छ। यही सडक हुँदै संसारभर प्रसिद्ध मनाङ र तिलिचो तालसम्म पुग्न सकिन्छ। त्यसैले यो सडक नेपालको सबैभन्दा रमणीय राजमार्गहरूमध्ये एक मानिन्छ। अहिले हामी बगैँचा बजार क्षेत्रमा आइपुगेका छौँ। वरिपरि फैलिएको बाक्लो बस्ती, हरियाली र पहाडी वातावरणले यहाँको सौन्दर्य अझ आकर्षण बनाइरहेको छ।
हामी चाहिँ खुदी बजार आइपुग्यो। यो चाहिँ खुदी बजार रहेको छ।
हामी खुदी बजार पार गर्दै निरन्तर अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई पनि यो यात्राको प्रत्येक सुन्दर दृश्य देखाउँदै अघि बढिरहेका छौँ।
हामी चाहिँ अब ठ्याक्कै लाएर सुरुङ मार्ग आइपुग्न लाग्यो। लमजुङमा रहेको सुरुङ मार्ग अब चाहिँ यहाँबाट सुरु हुन्छ। यो चाहिँ मर्स्याङ्दी नदी भयो। अब यो चाहिँ ठ्याक्कै लाएर यो चाहिँ नदी यस्तो रहेको छ। अब चाहिँ हामी ठ्याक्कै सुरुङ मार्ग आइपुग्यो।
अब हामी आइपुगेको छौँ लमजुङ जिल्लामा रहेको सुरुङ मार्गमा, जहाँबाट मनाङ जाने सडकमा रहेको करिब 350 मिटर लामो सुरुङ मार्ग यात्रुहरूको आकर्षण बनेको छ। यो सुरुङ केवल यात्रा सजिलो बनाउन मात्र होइन, नेपालको पूर्वाधार विकासको एउटा महत्त्वपूर्ण उदाहरण पनि हो। यो सुरुङ लमजुङको मर्स्याङ्दी गाउँपालिका 8 नम्बर क्षेत्रमा अवस्थित रहेको छ। बेसी सहरबाट मनाङतर्फ जाँदा केही समयमा यो सुरुङ भेटिन्छ। पहिलो पटक देख्ने जो कोहीलाई पनि यसको दृश्य निकै रोमाञ्चक लाग्छ। धेरैलाई लाग्न सक्छ कि यो सुरुङ सरकारद्वारा मनाङ जाने सडकका लागि बनाइएको हो, तर यसको वास्तविक कथा अलि फरक रहेको छ। यो सुरुङ सुरुमा अप्पर मर्स्याङ्दी ए हाइड्रो पावर प्रोजेक्टले आफ्नो पहुँच सडकका लागि निर्माण गरेको थियो। पछि यही सडक सर्वसाधारणका लागि खुला गरियो र आज यही बाटो हुँदै हजारौँ यात्रुहरू मनाङतर्फ यात्रा गर्दछन्।
ल है, अब चाहिँ हामी यहाँ सुरुङ मार्गबाट ठ्याक्कै बाहिर निक्ल्यौँ।
अब हामी हामखोला झरनामा आइपुगेका छौँ।
ल हामी चाहिँ हामखोला झरना आइपुग्यो होइन त।
अहिले वर्षा कम भएकोले झरनामा पानीको बहाव धेरै छैन, तर असार, साउन र भदौ महिनामा भने यो झरना निकै विशाल र शक्तिशाली बन्छ। त्यति बेला झरनाको पानीको फोहोरा धेरै तलसम्म आइपुग्ने गर्दछ, जुन दृश्य साँच्चीकै मनमोहक हुन्छ।
चाहिँ बाटोमा जाने क्रममै ठ्याक्कै लगाएर हामखोला झरना देखिएको छ। हामी चाहिँ अगाडि बढिरहेको छौँ एकदम होइन। अब केही क्षणमा हामी पनि त्यो ठाउँमा पुग्छौँ। यहाँ सरहरू हुनुहुन्छ होइन, यसरी एकदम मजाले लाएर। ल हाम्रो यहाँ टोलीहरू हुनुहुन्छ, यहाँ सबैजना सरहरू होइन, सबैजना एकदम हिँड्दा हिँड्दै हामी यहाँ एकछिन रेस्ट गरेका छौँ है त। ल सर भनिदिनुहोस् के छ खबर हजुरहरूको, बरु ठिक छ नि?
आरामै छौँ। हामी चाहिँ यात्राको क्रममा छौँ। अहिले हामी हामखोला झरनामा आइपुगेका छौँ। हामखोला झरनामा यो झरना चाहिँ धेरै झरेको रहन्छ है। त्यसपछिको यात्रा हाम्रो चाहिँ स्याङ्गे झरनामा हुन्छ है।
हामी चाहिँ ठ्याक्कै लाएर स्याङ्गे झरना जाने क्रममा यहाँ बाटोमा अर्को हामखोला झरना पनि भिजिट गर्न जाँदैछौँ। अलि नजिक गएर हेरौँ भनेर हामी अगाडि बढिरहेको छौँ है।
पानी त धेरै छैन।
अब हजुरहरूलाई पनि देखाउनेछौँ यहाँ नजिकै गएर। पानी चाहिँ खासै धेरै चाहिँ छैन, तैपनि हामी हेर्छौँ। आहा, यहीँ कस्तो शीतल आएको होइन। ल ल है, हामी चाहिँ यहाँ आइपुग्यो हामखोला झरना।
हामी केही बेर हामखोला झरनामा विश्राम गऱ्यौँ। त्यही बेला हाम्रो टोलीमा थप दुईजना साथी आउनुभयो। अब हाम्रो टोली 8 जनाको भएको छ।
हामी चाहिँ फेरि यहाँबाट हामखोला झरनाबाट केही समयको पर्खाइपछि दुईजना साथीहरूलाई कुरेर फेरि हामी यहाँबाट अगाडि बढ्यौँ स्याङ्गे झरनाको लागि।
हामीसँगै बगिरहेको यो नदी मस्याङ्दी नदी हो। यही नदीले लमजुङ र मनाङको जीवनशैली, कृषि तथा जलविद्युत विकासमा ठुलो योगदान पुर्याएको छ।
एकदम खोलाको छेउ छेउबाट अगाडि बढिरहेको छ, मस्याङ्दी खोलाको छेउ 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 तिरैतिर हुँदै। अहिले चाहिँ रोपाइँको समय सुरु भएको भएर भट्टाभट रोपाइँ पनि हुँदै रहेछ एकदम।
अहिले हामी न्यायदी बजारमा आइपुगेका छौँ। यहाँ देखिएको जलविद्युत आयोजना अप्पर मस्याङ्दी ए जलविद्युत आयोजना हो। यस आयोजनाबाट 50 मेगावाटको विद्युत उत्पादन हुन्छ। यहाँ उत्पादन भएको विद्युत नेपालको विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइन मार्फत देशका विभिन्न स्थानमा वितरण गरिन्छ। यहाँको विशाल बाँध र जलाशय निकै आकर्षक देखिन्छ।
यो चाहिँ एकदम ठुलो ड्याम रहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ यहाँबाट पुल पारी तरेर जाँदैछौँ यहाँबाट। अहिले न्यादी खोला, न्यादी कटेर, न्यादी बजार कटेर अगाडि आइपुग्यो। यहाँ चाहिँ सरहरू अब यहाँ रेस्ट गर्दै हुनुहुन्छ, कुर्दै हुनुहुन्छ एकदम हो।
बाटो रहेछ नि, आएको त्यही बाटो
हामी केही समय विश्राम गरेर स्याङ्गे झरनाको लागि फेरि अगाडि बढेका छौँ।
हामी मनाङ जाने सडक हुँदै अगाडि बढिरहेका छौँ। एकातिर अग्लो चट्टानी भिर, अर्कोतर्फ मर्स्याङ्दी नदीको बहाव अनि माथिबाट झरिरहेको झरनाहरू। यात्राको हरेक मोडले छुट्टै रोमाञ्चक अनुभूति गराइरहेको छ।
पट्टि देख्न सक्नुहुन्छ, एकदम राम्रो छ दृश्य।
अब हामी ट्याग्रिङ झरनामा आइपुगेका छौँ। अहिले यहाँ पनि पानीको बहाव सामान्य मात्र छ, तर वर्षायाममा यो झरना निकै ठुलो र आकर्षक बन्छ। यदि तपाईँ पनि मनाङ यात्रा गर्दै हुनुहुन्छ भने बाटोमै पर्ने यो झरना अवश्य हेर्नुहोस्। झरना अवलोकनपछि फेरि हामी यात्रालाई निरन्तरता दिन्छौँ। अगाडि बढ्दै जाँदा अग्ला पहाडहरू काटेर बनाएको सडक देख्दा साँच्चै अचम्म लाग्छ। यति कठिन भूगोलमा पनि यस्तो सडक निर्माण गर्नु इन्जिनियरहरूको उत्कृष्ट उदाहरण हो।
यहाँ चाहिँ बाटो बनाउने काम जारी रहेछ। यहाँनिर चाहिँ अगाडि भिड देख्न सक्नुहुन्छ, नकन्टार भिड छ, डेन्जर छ नि त। यहाँनिर नि एकदम निर्माण कार्य एकदम जारी रहेछ। डेन्जर रहेछ है बाटो चाहिँ। यहाँ चाहिँ गाडी जलेछ त यहाँ त। ए मौसम चाहिँ एकदम चिसो चिसो कुलकुल भइरहेको छ मौसम चाहिँ। यहाँ देख्न सक्नुहुन्छ एकदम ठुल्ठुला ढुङ्गाहरू बाटोमा झरेर बाटो ब्लक गर्न खोजिरहेको रहेछ। यहाँनिर चाहिँ एकदम संयमित अप्नाएर हिँड्नुपर्छ। ए कतापट्टि गयो बाइक फेरि।
केही बेर हामी सडकमा रोकिन पर्ने भयो। यहाँ सडक ढलान तथा स्तर उन्नतिका लागि काम तीव्र गतिमा भइरहेको रहेछ। मनाङ जाने यात्रुहरूलाई अझ सहज, सुरक्षा र आरामदायी यात्रा गराउन उद्देश्यले यो काम भइरहेको हो।
यहाँ चाहिँ ढलान कार्य सुरु भइरहेको छ एकदम देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ ढलाइको कार्यहरू भइरहेको कारणले गर्दाखेरि एकछिन रोकिन पर्यो, रोकेर हामी फेरि अगाडि बढ्यौँ। यहाँनिर चाहिँ ढलाइको काम चाहिँ एकदम ओहो हो हो डेन्जर रहेछ है यहाँनिर चाहिँ। हाइट हाइट हो त नि, धेरै डेन्जर रहेछ यहाँनिर देख्न सक्नुहुन्छ। हाइट हाइट नरोके भए हुन्थ्यो भन्ने कुरो हो, रोकी पो हाले कि क्या हो। नटेको भनेको टेक्नु पर्ने बनाइको डेन्जर रहेछ बाटो त। हेर एकदम डेन्जर बाटो रहेछ यहाँनिर चाहिँ। ओहो हो बाटो चाहिँ यताको ढलाइको काम धेरै नै भइरहेको रहेछ, पहिलाभन्दा धेरै सुधार गर्ने प्रयास जारी रहेछ यतातिर चाहिँ।
अनन्त हामी स्याङ्गे बजारमा आइपुगेका छौँ। यहाँ बाइक सुरक्षित रूपमा पार्क गरेर करिब 4-5 मिनट पैदल यात्रा हिँडेर झरनातर्फ लाग्छौँ।
हामी चाहिँ ठ्याक्कै लाएर स्याङ्गे झरना भन्ने ठाउँमा आइपुगिसकेको छौँ है। यहाँ रोडबाट अब हामी चाहिँ यहाँबाट ठ्याक्कै हिँडेर जान्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ है, यहाँ सबैजना यहाँ हुनुहुन्छ है। यहाँबाट हामी अब छिरेर माथि जान सक्छौँ। यहाँबाट सबैजना फ्रेस हुँदै हुनुहुन्छ यहाँनिर। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ। ल हामी चाहिँ यहाँ ठ्याक्कै लाएर फाइनली रूपमा आइपुगेर स्याङ्गे झरना जाँदैछौँ। ओइ टु स्याङ्गे झरना। हामी चाहिँ ठ्याक्कै लाएर लमजुङ बेसी सहरबाट हिँडेर स्याङ्गे झरना भन्ने ठाउँमा आइपुगिसक्यौँ। स्याङ्गे लमजुङ हो। यहाँबाट अब हामी अगाडि बढिरहेको छौँ। यस्तो छ बाटो चाहिँ यहाँनिर है, तल तल चाहिँ यस्तो रहेको छ है।
उकालो बाटो हुँदै हिँड्दा प्रकृतिको शीतल हावाले थकान नै हराउँछ।
यहाँबाट चाहिँ ड्यामको लागि पानी लिएर गएको रहेछ। स्याङ्गे
यहाँ बाटोमा सानो बाँध बनाएर जलविद्युतका लागि पानी लगिएको पनि देख्न सकिन्छ।
हामी चाहिँ ठ्याक्कै लाएर लमजुङमा रहेको स्याङ्गे झरना आइपुगिसकेको छौँ है। एकदम मस्याङको चार पनि रहेको छ। भनिदिनुहोस् सर, तपाईँ के छ खबर सागर सर?
ठिक छ, सबै थकै लाग्छ उकालो निस्किँदा। हामी अहिले मर्स्याङ्दी 4 लमजुङ स्याङ्गे वाटरफलमा भर्खर आइपुगेका छौँ। अब हेरौँ के के हुन्छ।
ल
र अनन्त हामी आइपुगेका छौँ आजको मुख्य गन्तव्य स्याङ्गे झरना। साथीहरू, अहिले तपाईँहरूले देखिरहनु भएको दृश्य साँच्चैकै मनमोहक छ। अग्लो चट्टानबाट गर्जिँदै खस्ने झरना, चारैतिर हरियाली ढाकेको पहाड, यही दृश्यले यहाँ आउने हरेक यात्रुलाई केही बेर रोक्न बाध्य बनाउँछ। स्याङ्गे झरना लमजुङ जिल्लाको सबैभन्दा प्रसिद्ध प्राकृतिक झरनामध्ये एक हो। मनाङ, तिलिचोताल र अन्नपूर्ण सर्किट जाने हजारौँ नेपाली तथा विदेशी पर्यटक यहाँ केही बेर रोकेर प्रकृतिको आनन्द लिने गर्दछ। वर्षायाममा यहाँको बहाव झन विशाल हुन्छ। पानीको गर्जन निकै टाढासम्म सुनिन्छ र पानीको फोहराले वरिपरि चिसो वातावरण सिर्जना गर्छ। सायद यही कारणले प्रकृतिलाई संसारकै महान कलाकार भनिन्छ।
ठ्याक्कै लाएर आइपुगेर हामी चाहिँ अब स्याङ्गे झरनाको नजिक नजिक जाँदैछौँ है। एकदम यहाँ चाहिँ पानीको बाफ पनि नजिक नजिकै आएको जस्तो हुँदो रहेछ यहाँनिर, नजिक नजिकै है। एकदम राम्रो छ यहाँको दृश्य चाहिँ देख्न सक्नुहुन्छ है। यस्तो नजिकैबाट खत्रै आएको छ है, पानीको बहाव देख्न सक्नुहुन्छ, त्यस्तो छ कि यहाँनिर है।
अलिकति ब्लक हानिदिने नि है।
दामी हुन्छ यहाँसम्म है, कडक आएको छ है, देख्न सक्नुहुन्छ हजुरहरूले है। बवाल छ यो समयमा पनि।
मानिसहरूले अग्ला भवन बनाउन सक्छ, विशाल पुल बनाउन सक्छ, सुरुङ खन्न सक्छ, तर यस्तो प्राकृतिक झरना बनाउन सक्दैन। स्याङ्गे झरना आज पनि लाखौँ वर्ष अघिकै लयमा निरन्तर बगिरहेको छ। कति पुस्ता आए, कति पुस्ता गए, तर यसको बहाव कहिले रोकिएको छैन। हामी यात्रुहरू केही मिनटका लागि यहाँ आउँछौँ, फोटो खिच्छौँ र फर्किन्छौँ। तर यो झरना हिजो पनि यहीँ थियो, आज पनि यहीँ छ र सम्भवतः हजारौँ वर्ष पनि यहीँ रहनेछ। यही सोच्दा प्रकृतिप्रति झन धेरै सम्मान जाग्छ। यदि तपाईँ कहिले मनाङ जाने योजना बनाउँदै हुनुहुन्छ भने स्याङ्गे झरनामा केही समय अवश्य बिताउनुहोस्। केवल फोटो खिच्न होइन, प्रकृतिको आवाज सुन्न, चिसो हावा महसुस गर्न र प्रकृतिको वास्तविक शक्ति अनुभव गर्न। स्याङ्गे झरना कुनै निश्चित वर्षमा बनाइएको होइन, यो प्राकृतिक झरना हो जुन हिमालको दीर्घकालीन भूगर्भीय प्रक्रियाले बनेको हो। र बेसी सहर मनाङ सडक निर्माण र पछिल्ला वर्षहरूमा सडक स्तर उन्नति भएपछि यो झरना पर्यटकहरूबीच धेरै प्रसिद्ध बनेको हो। आजको हाम्रो यात्रा यहीँसम्म। यदि तपाईँहरूलाई स्याङ्गे झरनाको यो यात्रा मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् र यस्तै नेपालको सुन्दर ठाउँहरूको यात्रा हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा फेरि नयाँ गन्तव्यसहित भेट्नेछौँ।